प्रिय दोलखावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। आगामी फागुन 21 2082मा हुने प्रतिनिधि सभा निर्वाचनमा म तपाईँहरूको विश्वासको मत चाहन्छु। मतदान चिन्ह छ बाँसुरी। निर्वाचन लोकतन्त्रको एउटा प्रक्रिया हो, तर सबै कुरा होइन। यो केवल प्रतिनिधि छान्ने माध्यम हो। हार जित भन्दा ठुलो कुरा हो दोलखाको भविष्य कसले जिम्मेवारीपूर्वक सम्हाल्छ। दोलखा केवल एउटा जिल्ला होइन, यो इतिहास, प्रकृति, संस्कृति र सम्भावनाको धनी भूमि पनि हो। हिमाल, पहाड र नदीले सजिएको यो भूमि भौगोलिक दृष्टिकोणले मात्र होइन, राजनीतिक चेतना, आर्थिक सम्भावना र राष्ट्रिय पहिचानका हिसाबले पनि विशेष महत्त्व राख्दछ। यहाँ अवस्थित दोलखा भिमसेन मन्दिर धार्मिक आस्थाको केन्द्र मात्र नभई व्यापार, न्याय र सामाजिक विश्वासको अमिट प्रतीकका रूपमा स्थापित छ। दोलखाको अर्थतन्त्र मुख्यतः कृषि, जलविद्युत, पर्यटन र जडीबुटीमा आधारित छ। भूकम्पपछिको पुनर्निर्माण, बेरोजगारी युवाहरूको पलायन, शिक्षा र स्वास्थ्य सेवाको पहुँच जस्ता चुनौतीहरूले जिल्लालाई घेरिरहेको छ। तर यी चुनौतीभित्रै अपार अवसरहरू लुकेका छन्। सही नेतृत्व, स्पष्ट दृष्टिकोण र इमान्दार कार्यान्वयनले दोलखाको मुहार परिवर्तन गर्न सकिन्छ। आजको युग विज्ञान, प्रविधि र नवप्रवर्तनको युग हो। विश्वका धेरै राष्ट्रहरूले अत्याधुनिक प्रविधिको उच्चतम प्रयोग मार्फत आर्थिक समृद्धि हासिल गर्दै अद्भुतपूर्व प्रगति गरेका छन्। तर दुःखको विषय, हामी नेपालीहरू अझै पनि पुरानै अवस्थाबाट अघि बढ्न सकेका छैनौँ। यसबाट दोलखा जिल्ला पनि अछुत रहने कुरै भएन। तर दृढ इच्छाशक्ति, स्पष्ट दृष्टिकोण र इमान्दार नेतृत्व भएमा युवा पुस्ताले 5 वर्षमै देशको कायापलट गर्न सक्छन् भन्ने कुरामा म अटल विश्वास राख्दछु। म झुटा आश्वासन दिने उम्मेदवार होइन। म भन्न चाहन्छु, प्रतिनिधि भनेको पार्टीभन्दा माथि उठेर सम्पूर्ण जिल्लाको अभिभावक हुने व्यक्ति हो। धारो बनाइदिन्छु, बजेट पारिदिन्छु, मैले जितेमा तपाईँहरूले छोराले जागिर पाउँछ, हाम्राले जिते नभने त बर्बादै हुन्छ, अहिलेसम्म भएको सबै गुम्छ भनेर भन्छन् भने तिनीहरू प्रतिनिधि सभाका दावेदार होइनन्। प्रतिनिधि सभाका दावेदार भनेको ती कुराहरूलाई जिम्मेवारीपूर्वक वहन गर्न सक्ने व्यक्तिहरू हुन्। सिङ्गो देशमा आफ्नो जिल्लाको प्रतिनिधित्व गर्ने मानिस हो। उसले समग्र दोलखावासीको हक अधिकार, आत्मनिर्भरताको लागि उत्पादन, उत्पादित वस्तुको बजार, सबै मौसममा सहज पुग्न सक्ने सडक, स्वास्थ्यका लागि सबैको पहुँच, शिक्षा मैत्री जिल्ला, प्रविधिको उच्चतम प्रयोग, युवाहरूलाई व्यावसायिक बनाउने, जिल्लाका प्राकृतिक स्रोत साधन समग्र जिल्लावासीको स्वामित्व कायम गर्ने, बुद्धिजीवीहरूलाई संरक्षण गर्ने, पत्रकारहरूलाई स्वतन्त्रता प्रदान गर्ने, आउँदो पुस्ताको भविष्य सुनिश्चितताको ग्यारेन्टी गर्न सक्ने प्रतिनिधि दोलखाको लागि आज आवश्यक हो। त्यसकारण मैले मेरा ठोस कार्यक्रमहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। मलाई विश्वास छ तपाईँहरूले सम्पूर्ण सुनेर मलाई साथ दिनुहुनेछ। कृषि उत्पादन र स्थानीय अर्थतन्त्र, किसान होइन उद्यमी दोलखावासी, उत्पादन, प्रशोधन र बजार हामी आफ्नै हुनेछ। वडा वडामा एक वडा एक मुख्य उत्पादन एग्रो प्रोसेसिङ हब पालिकामा हामी निर्माण गर्नेछौँ, जसमा युवालाई सेयर, रोजगारी र दोलखाको ब्रान्ड निर्माण हुनेछ। पर्यटक क्षेत्रतर्फ आध्यात्मिक, साहसी प्लस सुरक्षित पर्यटन आउनु मात्र होइन, बस्नु र खर्च गर्नु पर्यो सबैभन्दा ठुलो कुरा। खरीढुङ्गा, दोलखा भिमसेन मन्दिर, कालिङचोक दर्शन गरी भोरले छाँगोमा रमाउँदै, तामाकोसीको माछा खाएर, छोरोल्पा हिमतालमा सुस्ताउँदै, गौरीशङ्कर पदमार्गमा खुट्टा तन्काएर, नेपालको स्विजरल्यान्ड हेरेर, सैलुङका 100 थुम्कामा रमाउँदै, शिवभूमिमा ध्यान गरी सैलुङको काखमा आफ्ना अनुभवहरू कोरेर फर्कने बनाइन्छ, जहाँ पर्यटक आउँदा एक महिना सजिलै रमाउन सक्ने यात्रा हामीले निर्माण गर्नेछौँ। स्थानीय रोजगार हुनेछ यसबाट। अनिवार्य रूपमा होमस्टेहरू सञ्चालनमा ल्याइनेछ। त्यसमा महिला, दलित, जनजातिहरूलाई बढी प्राथमिकता राखिनेछ र सम्भावनाको खोजी गरी युवाहरूलाई व्यवसायतर्फ चाहिँ एकदम धेरै प्रोत्साहन गरिनेछ। स्वास्थ्य क्षेत्रतर्फ बिरामी हुँदाको अब काठमाडौँ होइन, आफ्नै पालिकामा जाने र प्रत्येक पालिकामा 24 घन्टा सेवा लिने। तपाईँले टेलिमेडिसिन चाहिँ कन्सल्ट गर्न पाउनुहुन्छ। आमाहरूले शिशु र ज्येष्ठ नागरिक पूर्ण रूपमा चाहिँ हामीले निःशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्छौँ। एम्बुलेन्स नेटवर्क बनाउँछौँ, जुन चाहिँ प्रविधिमय GPS सिस्टमबाट युवाहरूले चाहिँ चलाउन सक्ने हुनेछ र युवाहरूलाई चाहिँ फर्स्ट एडको तालिम अनिवार्य दिन्छ, जहाँ कि सामान्य चोट लाग्दा पनि उपचार गर्न सकियोस्। र शिक्षा क्षेत्रमा सिप नभए भविष्य छैन, त्यसकारण रोजगारमुखी शिक्षा आजको आवश्यकता हो। प्राविधिक शिक्षा, कृषि पर्यटन, IT, गरिब प्लस मेधावी छात्रवृत्तिलाई दिने हो, शिक्षक क्षमतालाई विकास गर्ने हो, डिजिटल क्लासरुमहरू चाहिँ तयार गर्ने हो, जहाँ चाहिँ रिमोटबाटै टिचरहरूले पढाउन सक्नुहोस्। युथलाई चाहिँ तपाईँको इन्भल्भ गर्ने हो, जुन चाहिँ त्यो स्टार्टअपको लागि कृषि, पर्यटन र टेकको क्षेत्रमा ठुलो बजेट छुट्याउने हो। सडक, यातायात र पूर्वाधार सबै मौसममा सुरक्षित पहुँच, जसरी पनि आवश्यक पूर्वाधार निर्माण गर्ने अभियानै हामी सञ्चालन गर्नेछौँ भने प्रविधितर्फ स्मार्ट दोलखा, सबै नागरिकले तपाईँको चाहिँ आफ्नो मोबाइल एपबाटै जसरी तपाईँले आज फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, त्यसै गरी सेवा चाहिँ अब तपाईँले लाइसेन्स बनाउनु परेमा अथवा नागरिकता बनाउनु परेमा त्यस्ता खालका सेवाहरू पनि हामी दिनेछौँ। कृषि पर्यटनमा चाहिँ डिजिटल डाटाबेसको प्लानिङ गरेर हामी त्यो अनुसारले निर्माण गर्नेछौँ। र अर्को कुरा जडीबुटी र प्राकृतिक स्रोत चाहिँ त्यहाँ हामीले दोलखामा संरक्षण सँगसँगै जडीबुटी भन्ने एउटा नारा निर्माण गरेका छौँ, जसले जडीबुटी पहिचान गर्छ, प्रशोधन गर्छ र निर्यातसम्म गर्छ। यो हिजो हिजो जडीबुटीमा चाहिँ हिजो हिजोका मालिकहरूको एकाधिकार थियो, तपाईँहरूलाई थाहा नै छ। तर अब सिङ्गो दोलखाली जनताको स्वामित्वमा आउँछ जडीबुटी। यो कुरा तपाईँ लेखेर राख्नुहोस् र विश्वास गर्नुहोस्। यो जित हारको कुरा मात्रै होइन, यो हाम्रो अभियान हो। सामाजिक स्वामित्वमा चाहिँ हामी अब केबल कार निर्माण गर्छौँ, जसमा पहुँच, रोजगारी र आम्दानी हुन्छ। तपाईँले हिजोदेखि कुर्दै गरेका चाहिँ बसिरहेका ठाउँहरू चाहिँ जसरी आज केबल कारहरूले कब्जा गरेका छन्, त्यस्तो कब्जा गर्ने चलनको अन्त्य हुन्छ दोलखाबाट। यो तपाईँले सम्झिराख्नुहोस्। दोलखालाई चाहिएको नेता होइन, दिशा दिने प्रतिनिधि हो। हामी विभाजन होइन, समग्र विकासको राजनीतिक विश्वास गर्छौँ। अब निर्णय तपाईँहरूको हातमा छ। सोची सम्झी सचेत भएर मतदान गरौँ। मतदान चिन्ह बाँसुरी छ, बाँसुरीमा भोट हाली दोलखाको भविष्य बनाऊ। धन्यवाद, नमस्कार, शुभ दिन।
बाँसुरी बज्यो, बाँसुरी बज्यो, परिवर्तनको आवाज गुन्जियो। चुनाव चिन्ह बाँसुरीमा, भोट हालौँ, भोट हालौँ यहीमा।
सम्पूर्ण दोलखाका जेनजेड पुस्तामा मेरो न्यानो अभिवादन। तपाईँहरूको पुस्ताले देखाएको साहस, बलिदान र सचेतनालाई उच्च सम्मान गर्दै देशका सम्पूर्ण शहीदहरू, घाइते योद्धाहरू र आन्दोलनका अगुवाहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आजको निर्वाचन केवल प्रतिनिधि छान्ने प्रक्रिया होइन, तपाईँहरूको सपनाको समाज निर्माण गर्ने जग हो। जेनजेड पुस्ताले आन्दोलन किन गर्यो? सिर्फ सरकार बदल्न, सिर्फ अनुहार फेरिन होइन। तपाईँहरूको आन्दोलन थियो सुशासनका लागि, समतामूलक समाजका लागि, सहअस्तित्वका लागि र प्रविधिमा आधारित विकासका लागि, भ्रष्टाचार रहित भविष्यका लागि। तर आजको अवस्था हेर्दा प्रश्न उठ्छ, यदि फेरि पुरानै सोच, पुरानै शैली वा दिशाविहीन नयाँ अनुहारहरू आयो भने, यदि फेरि 10 वर्षपछि अर्को आन्दोलन गर्नुपर्ने अवस्था आयो भने, यो प्रश्न चिन्ह हामीभित्र उठिरहेको छ। हामी फेरि सडकमा निस्कन तयार छौँ त कि यसपटक सही निर्णय लिएर इतिहास मोड्नेछौँ? यो तपाईँ हामीले आफैले आफैलाई सोध्नुपर्ने कुरा छ। अबको लडाइँ नाराको होइन, दिशाको हो। अबको प्रश्न पार्टीको होइन, क्षमताको हो। अबको चुनाव भावनाको होइन, भविष्यको हो। यदि आफ्नै ठाउँमा उद्यम, प्रविधिमा आधारित शासन, युवाले खोजेको अवसर र स्मार्ट दोलखा बनाउने हो भने आज हामीले कस्तो प्रतिनिधि छान्ने भन्ने कुरा नै निर्णय गर्नुपर्ने हुन्छ। म जेनजी पार्टीको उम्मेदवार हुँ। यो पार्टी केवल सङ्गठन होइन, आन्दोलनबाट जन्मिएको चेतना हो। हाम्रो यात्रामा कुलमान घिसिङ, उज्यालो नेपालका नायक सर्वेन्द्र खनाल जस्ता निष्ठावान व्यक्तिहरूको साथ छ। शहीद परिवार, घाइते अगुवा र आन्दोलनका युवाहरूको साझा प्रतिबद्धता यस अभियानको आधार हो। हाम्रो लक्ष्य स्पष्ट छ, दोलखाका पालिकाहरूलाई स्मार्ट पालिका बनाउने, प्रविधि मैत्री सेवा, पारदर्शी प्रशासन, स्थानीय रोजगारी, डिजिटल शासन, यही बाटोबाट मात्रै समृद्ध दोलखा सम्भव हुन्छ भन्ने हाम्रो धारणा छ। हामीलाई भोटभन्दा बढी तपाईँहरूको सहभागिता चाहिएको छ। हामी आजदेखि जिल्ला निर्माण अभियानमा लागिसकेका छौँ र निरन्तर लागिरहनेछौँ। अब दोलखाको भविष्य जेनजेड पुस्ताको हातमा छ। इतिहासले तपाईँहरूलाई एउटा जिम्मेवारी दिएको छ, दोलखा बनाउने, प्रणाली बदल्ने, भविष्य सुनिश्चित गर्ने। यसपटकको मत केवल चिन्हमा पर्ने छाप होइन, यो जेनजेड पुस्ताको घोषणापत्र हो। समयमा सोच्नुहोस्, सुन्दर भविष्यका लागि बाँसुरी चिन्हमा मतदान गर्नुहोस्। जय दोलखा, जय जेनजी।
बाँसुरी बज्यो, बाँसुरी बज्यो, परिवर्तनको आवाज गुन्जियो। चुनाव चिन्ह बाँसुरीमा, भोट हालौँ, भोट हालौँ यही।